हेलो नमस्ते सबैजनालाई। म चाहिँ अलिकति बिजी भएको कारणले गरेर कतिजनाले सबैले पेड गर्नुभएको थियो नि त पैसा मलाई बफको अचार र किनेमाको अचार। अब चाहिँ म रेडी गर्दैछु बाहिर है, बनाउँदैछु। त्यसपछि मस्तसँगले खानु होला काइलीको हातको अचार है त। मजाले बनाउँदैछु। अब हजुरहरूले नि अर्डर गर्नु सक्नुहुन्छ है बफको किनेमाको अचार है हजुरहरूलाई। अब तर इन्डिया अल ओभर चाहिँ डेलिभरी हुँदैन मलाई जहाँसम्म लाग्छ। कतिजनाले इन्डियाबाट मलाई धेरैजनाले मलाई डिएम गर्नुभएको छ तर मिल्दैन भन्ने सुनेको छु। तर चाहिँ जतिजनाले मेरो हातको किनेमाको अचार, बफको अचार अनि पर्कको अचार खान चाहनुहुनेहरूलाई चाहिँ एकदमै हजुरहरूले मसँग अर्डर गर्न सक्नुहुन्छ। मेरो चाहिँ फेसबुक आइडी चाहिँ मार्स शेर्पा छ, इन्स्टामा नि मार्स शेर्पा छ है त। अब यहाँ अचार बनाउने धम्मा दम गरिराखेको छु म, मस्तसँगले यस्तो दामी गरिराखेको छु है। मजाले मेरै हातको मजाले टर्न बाई टर्न मजाले गर्दै यो बफ पनि फेरि पिस अलिक ठुल्ठुलो बनाइदिएको छु मैले, ताकि त्यो खाँदै दाँतमै नहराओस् भनेर के मजाले गरिराखेको छु। ल हजुरहरूलाई अहिले म यो बफको अचार र किनेमाको अचारसँग मात्रै माम खाएर देखाउँछु है त। म यहाँ आगोमै पालै पिलो बनाइराखेको छु क्या यहाँ अलिअलि। म चाहिँ आज ब्रोकाउली र अचार, बफको अचार अनि त्यसपछि किनेमाको अचारसँग मात्रै माम खानु मन लागेर म चाहिँ पहिला बोइल गर्छु यो, अनि त्यसपछि अलङ टलङ मात्रै गर्छु खोर्सानी र जिरा पड्काएर। त्यस्तो फ्ल्यात्तै पाकेको मन पर्दैन कि। अनि जतिजनाले मलाई पेड गर्नुभएको थियो है, एकदम I'm very sorry, मैले अब समयमा रिप्लाई पनि दिनु सकिनँ, डेलिभरी ओ भाग्यो क्या हो काइली भनेर कतिजनाले मलाई म्यासेज पनि गर्नुभएको थियो। मलाई त लाज लागेर नि कम्ती काउकुती लागेन भनेको टाइममा अब के त्यो अचारहरू डेलिभर गर्नु पाइनँ नि त मैले, मतलब अब म नि अलिकति बिजी भएँ। अब हजुरकै घर घरमा 2 दिन बादमा अब यो भिडियो आज गरेँ, भोलि र पर्सिभित्रमा हजुरहरूले खानु पाउनुहुन्छ मेरो हातको अचार है त। किनेमाको अचार र बफको अचार। पर्कको अचार चाहिँ आज किन बनाइन भन्दाखेरि चाहिँ कतिजनाले फेरि पर्क खाँदैन नि त, कतिजनाले बफ खाँदैन, अनि एउटै चलाउने ओर्ने हुन्छ नि त, झुटो त बोल्नु भएन फेरि होइन त। अनि त्यो भएकोले चाहिँ दिन बिराएर के पर्कको चाहिँ अर्डर आएको छ। अब पर्कको चाहिँ 1-2 दिनमा बनाउँछु म चाहिँ यो सकेर के, त्यही भएर चाहिँ है त। अनि पर केजी कति कसरी भन्नुभएको छ कतिजनाले है। म अहिले भात खाँदै कुरा गर्दै सिगान तान्दै हजुरहरूसँग भन्छु ल। ल मेरो यो चाहिँ यत्तिको हुनुपर्छ। गाली गरेर गाली गरेर अब मेरो हातको अचार चाहिँ अब खानुहुन्छ है छिट्टै घर घरमै। ल काइलीको हातको अचार, सिरिप्प साइली सिरिप्प काइली। यहाँ लसुन केलाउँदै बसिरहेको छु क्या म चाहिँ। अब लसुन चाहिन्छ नि त यसलाई जोडतोड। अनि मासु त अनि यति हुँदो रहेछ त 1 केजी पनि। अनि ए गाँठे के गर्ने होला, साह्रो मनपर्छ है मलाई नि अचार चाहिँ। म चाहिँ प्रायः आफू खाने अचारहरू चाहिँ प्रायः किनेर भन्दा नि आफै बनाएर खान्छु के, राम्रो हुन्छ नि त आफ्नो हातको अचार। किनेमाको अचार पनि मेरो रेडी भयो है। अब योसँग माम खाँदाखेरि त गम गम कम्ती मिठो हुँदैन। यो यसरी केलाउने। आज म एक्लै छु कि अनि ठिक्क कम्ती बनाएकै मैले किनेमाको अचार चाहिँ। ल कराईमा मुजेर हालिदिन्छु होला हौ आज त म त। बाहिर म अचार बनाउँदैछु, सकिनु सकिनु आँटो मेरो प्रोसेस। त्यसपछि चट्ट लाएर माम खाने है त हजुरहरूसँग गफ गर्दै। ल यो चाहिँ किनेमाको अचार है। ल सेकेन्ड लट पनि भयो है मेरो। ल आफूले सक्छु जस्तो भयो यो अचार, बनाउँदा बनाउँदै सक्छु जस्तो पो लागिसक्यो, टेन्सन भयो भने। अचार क्रेजी फेरि म नम्बर 1। साह्रो मिठो लाग्छ क्या मलाई नि अचार चाहिँ। ल अचार रेडी भयो है। लु मस्तसँगले मजाको। अब यो सेलाएपछि म बट्टा कन्टेनरमा ड्याक ड्याकी लगाउने है। दामी भएको छ है। ल ल अचार चाहिँ रेडी भयो है। यस्तो दामी भएको छ। अब यहाँ चाहिँ हाल्नुलाई म रेडी गरेको छु, अलिक सेलाओस् यो भनेर चाहिँ। स्पाइसी खानेले स्पाइसी नै भन्नु होला, उहाँहरूले चाहिँ एकदमै स्पाइसी खानेले यो अर्डर दिनुहुने दिदीले चाहिँ स्पाइसी खाने भएर नै मैले ओभर स्पाइसी हालेको छु। यहाँ चाहिँ एकदम दामी डल्ले खोर्सानीको पेस्ट है, सुकेको डल्ले खोर्सानीको। अब हरियो त केही हाल्नु हुँदैन किनभने ढुसी पर्छ यसमा, अब थाहै होला अचार बनाउनेलाई है। दामी बनाएको छु। अब म चाहिँ एक बट्टा मात्रै राख्छु, किनभने म नै अचार लभर हो नि त, एकदमै अचार लभर हो। हजुरहरूले पनि चाहनुहुन्छ भने यसरी नै काइलीको हातको अचार चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है त। ल अब यही अचारसँग माम खान्छु म है त। मेरो चाहिँ रेडी भयो 500 ग्राम अचार, काइलीको हातको अचार है यो चाहिँ, काइलीको हातको अचार। ल काइलीले अब यसैमा मुचेर भात खान्छ जस्तो छ यसैमा। ल हेलो नमस्ते सबैजनालाई। आज अचार बनाउँदा बनाउँदा है हात यस्तो धुनु पनि उयो माया लाग्यो। आज चाहिँ मैले चाहिँ अचारै अचार, झोल केही छैन है। काइली हाउडे काइली लास्टै हाउडे के बनाउन र अचार। लु हेर्नु त, किनेमाको अचार, ब्रोकौली अनि यो प्लेन राइस है। अनि माया लाग्यो क्या मलाई चाहिँ, यो पनि सोरसार पारेर यसमा यस्तो यस्तो गरेर खान्छु। अनि
यहाँ चाहिँ बोल्दा बोल्दै मेरो साउनै हराइगएछ कि कता कता। अनि यो बट्टाको चाहिँ पर बट्टाको चाहिँ 500 ग्राम बट्टा है, यो चाहिँ यो बट्टाको चाहिँ बट्टा छ क्या 500 ग्रामको के, यो चाहिँ 1500 है, 1500 होइन। अनि यो मैले भनिराखेको थिएँ यहाँनिर ठ्याक्कै, अब त्यो भोइस कुनि के भइदिएछ कुनि, मेरो अब प्रब्लम भयो होला कि के भयो कुनि है, आफूलाई खानु पनि हतार भएको। अनि यो बट्टाको चाहिँ 1500 रुपियाँ है त, के अरे पर बट्टा भनौँ न है त।
केजीको हजुरहरूलाई म खाँदै गफ गर्छु। सुकुटी चाहिँ केजीको
चाहिँ हाम्रो सुकुटी चाहिँ पर केजीको 2500 है त। हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। आगोमा रापेको मस्तसँगले घाममा सुकाएको चाहिँ होइन है त।
भ्यालीमा बस्नुहुनेहरूले अचारको, सुकुटीको अनि यो किनेमाको अचार चाहिँ जतिजनाले अर्डर गर्नुहुन्छ त्यो चाहिँ म आफै डेलिभर गर्न आउँछु है त। हजुरहरूलाई मेरै हातबाट खुलाउँछु। ल भन्दै खाए ल। दामी मलाई चाहिँ यो किन ल्याउनु भएको अगाडि भन्नु होला, मलाई चाहिँ साह्रो मनपर्छ कि यसको फेरि। अझ मैले उयो लिइनँ ल खोर्सानी भक्कु हालेको छु यहाँनिर, यहाँ पनि भक्कु। अनि प्राय फेरि कतिजनाले चाहिँ भन्नु होला कति स्पाइसी भन्नु होला अचारहरू है। अचार चाहिँ मेरोमा अलिक स्पाइसी नै हुन्छ हो, अलिकति नन स्पाइसी खानुहुनेले चाहिँ मलाई पहिला नै इन्स्टामा अथवा फेसबुकमा यस्तो यस्तो नुन अथवा के भन्छ यसमा हाल्ने अब के अरे टिमुरहरू कतिलाई त मन पर्दैन नि त, प्रायः अब हामीलाई जस्तो सबैलाई मनपर्छ भन्ने नै हुँदैन, त्यही भएर चाहिँ हजुरहरूले चाहिँ भन्नु सक्नुहुन्छ मलाई है। कस्तो मिठो क्या यो। आगोमा बनाउँछु म चाहिँ एकदमै आफूलाई जस्तो आफ्नो घरमा जस्तो खान्छु त्यस्तै टाइपले है। अल ओभर नेपाल चाहिँ हजुरहरूले मलाई सम्पर्क गर्नु सक्नुहुन्छ इन्स्टाग्राममा, फेसबुकमा। मार्स शेर्पा छ, अगाडि पनि भनेको छु मैले, MARZ Mars Sherpa छ ल। तोरीको तेलमा, तोरीको तेलमा गरेको क्या। मैले त अघि दालमटसँग चासिसकेको छु क्या बफको अचार, कस्तो मिठो, चाउचाउहरूसँग साह्रो मिठो हुन्छ।
सोलिड भएको बेहोस हुन्छ मेरो अचार खायो भने चाहिँ, मैले बनाएको हातको अचार खायो भने चाहिँ। 15 दिन जस्तो पुरा खानु पर्यो क्या यो चाहिँ। यो चाहिँ 500 ग्रामको 1000 ग्रामको चाहिँ अघि नै मैले डेलिभर गरिदिइसकेँ क्या। अस्ति हिजो म अलिक बिजी भएँ कि बिचरा पैसा पठाइदिनु भनेर अब आत्तिनु पनि हुन्छ नि त, त्यो त स्वाभाविक हो। तर हजुरहरूले अब हात हातमा पाएर खाएर यसो फिडब्याक दिनु होला मलाई भन्ने आशा राखेको छु है। तोरीको अरे स्मेल आएको क्या। अचार चाहिँ यस्तो मिठो भएको छ कि, यस्तो मिठो भएको छ कि है। यो चाहिँ मेरै भएको है, यिनीहरू चाहिँ अर्डरको हो कि, म आफै जानु आँटेको। अब यो अब माम खाएर यहीँ नजिकै हो नि त। फेरि यस्तो है, रिसाउनु चाहिँ पाइन्न है, कहिलेकाहीँ एक दुई दिन ढिलो हुन्छ नि त। एकदम दिदी त लास्टै रिसाउनु भयो, यो हाउडे काइँली भनेको टाइममा कस्तो दिनु सक्नु भएन भन्नुहुँदै थियो। एक दुई दिन चाहिँ अब रेडिमेड म बनाएर स्टक राख्दिनँ नि त, अर्डर आउने बित्तिकै गर्ने हो नि त मलाई त। 2-3 दिन, किनभने मासु ल्याउनु पर्यो, मासु पखाल पुखल गरेर पहिला सुकाउनु पर्यो अथवा त्यसलाई धुवामा सुकाउनु पर्यो, मिनिमम पनि 3 दिन लाग्छ क्या। वा आज त किनेमाको अचारै फेल खायो मेरो सुकुटीको अचारले, बफको अचारले। मेरो आज अलि निधार काटेछ क्या क्यामेरा एङ्गल। यस्तो मिठो, यसमा त दाल मटर उयो क्या टाउको हाल्नु यस्तो खान्छ अहिले। बेन्चनले नि कस्तो मन पराउँछ क्या बफको अचार, मिठो लागेछ। फेरि अचार पाएपछि त यो छोरीले फेरि भात सातै खाने। गुरुङ सर चाहिँ कहाँ जानुभयो भन्नु होला। गुरुङ सर अलिकति अफिसकै काममा घरमा बसेर नै बिजी भइराख्नु भएको छ क्या, घरमा हुनुहुन्न। अब गुरुङ अलिक दिनमा आएर बेहोस मेरो हातको अचार खाएर क्या।
यो चाहिँ जस्ट बोइल गरेर तोरीको तेलमा अलाङ टलाङ है। आलुको बोक्रा कहाँबाट टाँसेछ हौ यो मेरो गिलासमा? यसमा चाहिँ चाउचाउ दालमोट हालेर खानुपर्छ। के मिठो भयो भयो। नखानु सक्यो यार आधै, यस्तो पिर पर्छ मलाई फेरि यो सक्यो भने। अलिक ठुल्ठुलो पिस बनाइदिएको छु है। अचार त जति सानो त्यति मिठो हो। चिलिम यस्तो मिठो भयो क्या। आधा उति त सोरेर खाएँ कि यो, यसमा चाहिँ म भुजिया र दालमोट हालेर खान्छु कि अहिले आरामले। मेरो यहाँ अब प्याक गर्नु पर्यो, कति काम छ है। ल भन्दै हजुरहरूलाई आज यो डेमो देखाएँ झैँ, डेमो त नभनौँ, यो एकदमै के भन्छ पकाएरै मैले देखाएको छु है। अब यो सबै फुल प्रोसेसिङ चाहिँ गइनँ म, के के हाल्छु कसो हाल्छु चाहिँ गइनँ, किनभने क्यामेरामा बसिदिने मान्छे नि भएन, म एक्लैलाई होइन, लात्ताहरू प्यात्ताहरू यता उति भयो। अनि त्यो भएकोले चाहिँ सकेसम्म अलिअलि अलिअलि त देखाएको छु मैले। यो चाहिँ मेरो भयो। ल हजुरहरूलाई चाहिँ अब मस्तसँगले काइलीको हातको अचार चाहिँ खान चाहनुहुन्छ भने चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। मैले अघि पनि भने थाउजन्ड लभ उडी उडी चुप्पा सेक्सी किस पनि है त। ल चाखौँ है चाखौँ साथीभाइहरू सबैजनाले मिलेर चाखौँ। यस्तो अचारहरूको कम्पिटिसन पुरा रहेछ क्या मार्केटमा। मैले अब यसको प्राइसहरू यिनीहरूको बारेमा अब होइन बुझ्दाखेरि चाहिँ मैले अहिले एकदमै अहिले गहिरेर बुझ्दाखेरि अब खान त खान्थेँ मैले पनि समटाइम, तर घरमै बनाएर खान्थेँ म, त्यसरी बाहिरको मार्केटतिरको चाहिँ बनाएर खाँदैन, किनभने ओभर स्पाइसी ओभर तेलले भिजाउने, तेलले तेल त्यो किन हो, तेल चाहिँ अब सायद मलाई लाग्छ ढुसी नपरोस् यो नगरोस्, किनभने एकदमै अब अरूहरूलाई त मैले भन्नु खोजेको होइन,
त्यो तेलै तेल त्यस्तो प्राय मार्केटमा त्यस्तो भेटिन्छ र खाइँदैन होइन। अब राम्रो प्रोसेसले राम्रो तरिकाले आफ्नै घरमा खाने जस्तो तरिकाले एक दिनको कामलाई बरु 5 दिन लागोस्, राम्रो तरिकाले गऱ्यो भने यो कहिले पनि बिग्रिँदैन, किनभने लिकेज पनि हुँदैन होइन। त्यो तेलले तेल। अनि त्यो कस्तो भन्नाले मैले टिकटकमा पाएँ पनि के अरे यति यति चिची हुन्छ अरे, अनि योभन्दा मसला हुन्छ अरे क्या लास्ट लास्टमा भनेर चाहिँ एउटा मैले त्यस्तो खालको नि भेटेँ। यो यसकै मैले उयो गर्नु खोज्दाखेरि यसकै बारेमा खोजी गर्दाखेरि चाहिँ मैले भेटेँ त्यस्तो। तर म दोष दिँदिनँ, किनभने म पनि दोषी हुन सक्छु भोलि पर्सि। मेरै राम्रो छ, मेरै प्रोडक्ट राम्रो छ भन्ने चाहिँ अनि टक्क यहाँनिर लगाउने यस्तो यहाँनिरको हुन्छ नि, यसको अब के भन्छ यसरी स्टिकर जस्तो त्यो ब्रान्डिङ के लगाउने छु। अब तर के नाम राखिहाल्नु चाहिँ अहिले नै सोचेको चाहिँ छुइनँ, अहिले सिम्पल यसरी नै खाइराख्नु न है। जस यसको म फुल्ली प्रिपेरेसन भइरहेको छु। यसको ब्रान्डिङ चाहिँ मैले के राख्ने होला भन्ने कुरा चाहिँ, अथवा काइली पो राखौँ कि अथवा अब हाउडे पो राखौँ कि के राखौँ भन्ने चाहिँ कुरा गरिरहेको छु। तर मेरो यो हातले दुःख गरेको मेहनत तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ। अनि जतिजना आज मलाई इन्स्टामा विश्वास गरेर अगाडिदेखिकै दसैँ अगाडिदेखिकै मलाई कतिजनाले मलाई पैसा पठाइदिनु भएको थियो, उहाँको घर घरमा आज या भोलि डेलिभरी हुन्छ, मस्तसँगले खानुहोस् होला मस्तसँगले। यदि अब हजुरहरूले त्यस्तै फिडब्याक दिन चाहनुहुन्छ भने सोसियल मिडियामा आएर दिन पनि सक्नुहुन्छ, टिकटक छ अहिले हाम्रो प्लेटफर्म है, त्यहाँनिर आएर दिन सक्नु नि हुन्छ र भन्नु नि सक्नुहुन्छ पर्सनल है। भन्दै आजको यो गफ चाहिँ नलडौँ। अब सट्टै म गएँ, कम्ती काम छैन, काले करौटे भएको सबै काम गरिदिन्थ्यो है। के गर्नु अब ढाड भाँचिन्छ, कति काम छ। म त यो देखेर मलाई चाटुम चाटुम पनि भइरहेको छु। फेरि हजुरहरूले भन्ला अलिक फोहोरी पाराले चाहिँ नखाउ काइली भन्नुहुन्छ भनेर चाहिँ मैले खाइनँ यो चाहिँ। म अहिले एकछिनमा खान्छु यो चाहिँ। यहाँ डालमोट छ नि त, मेरो डालमोट चाहिँ एकदम मनपर्छ मलाई, मेरो फेभरेट हो डालमोट। र अलिकति चाउचाउ के वाइ वाइ चाउचाउ के क्रम क्रम गरेर मुचेर अनि हरियो खोर्सानी टोकाएर खान्छु म एकछिनमा। ल भन्दै ल बाई बाई।